तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष।
चुनाव जति नजिकिँदैछ विभिन्न पार्टीका समर्थकहरू घर दैलो अभियानमा जुट्न थालेका छन्। यस्तै क्रममा आज पुल बजारका विमल गुरुङ समर्थकहरू पनि आफ्नो उम्मेद्वारको चिन्ह लिएर लोअर किजोमदेखि फार्म लाइन हुँदै पुल बजारसम्म घर दैलो अभियानमा जुटेको अजय सुब्बाले जनाएको छ। उनले यसपालिको चुनावमा पहाडबाट भाजपालाई हराउनुपर्छ भन्ने सन्देश दिँदै घर घर गई घर दैलो अभियान गरिएको बताएको छ।
आउँछ आउँछ आउँछ, हामी सबै गर्छौँ नि बिस्तारै।
कहिले थाप्नुपर्ने यो टिभी चाहिँ अन्त?
तपाईँले जिताउनुहोस् न,
कति तारिक अरे? 2 तारिक। सबै बजारमै हुन्छ। ए बजारमै? ए यसो लाइन लगाएर बाँड्छ होला है।
दिएन भाइ, त्यो पनि दिएन सर दिदीलाई।
ल यो पनि यसो पढेर हाम्रो मेनिफेस्टो हो कि हाम्रो मुद्दाहरू यसमा लेखेको छ सब। तपाईँहरूलाई सबै यो मुद्दाहरू कतिवटा छ हाम्रो अब यो 38वटा रहेछ, 39वटा रहेछ हाम्रो मेनिफेस्टो हो हाम्रो। ल पढेर चाहिँ यो पनि 6 नम्बरमा चाहिँ पिटिओला सरलाई भारी मत जिताएर 2 तारिक हामी यतै नाच्नुपर्छ बजारमा।
बजारपट्टि गरेको राम्रो होइन, बजारमा
त्यही खानु र हग्नु मात्रै हो नि है।
नम्बरमा टिभी छ हो, यो टिभी चाहिँ भाइको, यो टिभीलाई चाहिँ छाप लगाएर भाइ ढुक्कै परेर बस्नुपर्छ। अरूलाई जितायो भनेदेखि चाहिँ खेदौरे हुन्छ भन्ने एउटा पक्कै हुन्छ।
हो त अन्त।
ल यो 6 नम्बरमा टिभी, ल एकदमै बिर्सिनु हुँदैन ल।
यो हाम्रो
6 नम्बरमा चाहिँ अम्ला घुसार्न खालि
वान पार्टीको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हाम्रो प्रचार प्रसार गरेको चुनाव होइन। र यसमा चाहिँ अब तपाईँको हाम्रो पिटीवाला सर चाहिँ अब योपालि टिभीको सिम्बलमा उठेको छ होइन एमएलए। र अन्त यसमा चाहिँ तपाईँले 6 नम्बरमा योपालि अब तपाईँले बटन दबाएर विजय बनाउनु पर्यो। ल अब
टिभी पनि हालेर टिभी आफै झर्छ।
ल यो जाति मुद्दालाई एनआरसी लाग्यो भने हामी यहाँबाट शरणार्थी हुनुपर्छ है मामा। त्यो अरू पार्टीहरू छोडिदिनुहोस्, हाम्रो पार्टीलाई जिताउनुपर्छ। हामी यहाँ आफ्नो क्षेत्रीय पार्टीलाई जिताएर हामी सुरक्षित बस्नुपर्छ। ल 6 नम्बरमा छ। ल माइजूलाई पनि भनिदिनु, सबैलाई भनिदिनु। ल राम लाइनदेखि तपाईँको किजुम अप्पर लोवर किजुमदेखि चाहिँ हामीले चाहिँ गर्दै आएर आज पुल बजार हामी सबै गर्दैछौँ है, प्रचार प्रसार गर्दैछौँ। हामी एउटा विमल खेमाको हामी एउटा उयो भएर हामी खटिरहेको छौँ, हामीले है गरिरहेको छौँ। र योपालिको अब तपाईँको इलेक्सन चाहिँ यस्तो खालको छ भने कस्तो छ भनेदेखिलाई अब यो इलेक्सन चाहिँ हामीले कुनै हालतले पनि घोडा धसेर हामीले जित्नै पर्छ। किनभने योपालि जाति मुद्दाको कुरा छ होइन, कतिवटा कुरो अब यो एनआरसीको कुराहरू छ आउँदो होइन। अब एनआरसीले चाहिँ अब हामीलाई के चाहिँ प्रभाव हुन्छ भन्ने कुरो चाहिँ आसामको उयोले छर्लङ्गै बुझिसकेको छ जनताले है। र अब त्यही चाहिँ अब हाम्रो यता अब पहाडमा दार्जिलिङ डिस्ट्रिक्टमा पनि अब त्यही प्रकारले नै अब हामीलाई अब यो बीजेपी सरकारले यसरी होइन 15 वर्ष हामीलाई खेलाइची गरेर राखेर है यस्तो पारेर राखेर फेरि अहिले अब चुनावको मुखमा चाहिँ अब आएर उहाँले होइन अब फेरि आफ्नो पार्टी प्रचार प्रसार गर्नुहुँदैछ है। र यो पार्टीलाई चाहिँ हामीले ठ्याक्कै हामीले यो पहाडमा चाहिँ टेक्नै दिनु हुँदैन, किनभने यो पार्टीले चाहिँ हामीलाई चाहिँ शरणार्थी अवश्य बनाउँछ। हेर्नुहोस्, र हामी जति पनि यो पहाडमा बसोबासो गर्ने हामी जनतालाई चाहिँ हामी के आह्वान गर्नु चाहन्छौँ भने तपाईँहरूलाई हामी यो अपिल गर्छौँ कि बीजेपी पार्टीलाई चाहिँ हामीले चाहिँ एकदमै पहाडबाट चाहिँ हराएर पठाउनुपर्छ। हामीलाई त अरू पार्टीसँग त डर छैन, किनभने हाम्रो पार्टी एकदम स्ट्रङ छ, बलियो छ, हामीलाई थाहा छ, हामी जित्छौँ 100%। तिनवटै हामी उयसमा जित्छौँ, कालिम्पोङ, खरसाङ, दार्जिलिङमा जित्छौँ। तर हामीलाई अरू पार्टीसँग डर छैन, यो बीजेपीलाई चाहिँ हामीले चाहिँ यस्तो प्रकारले हराउनुपर्छ कि जसमा कि अब यिनीहरूले चाहिँ यो पहाडबाट चाहिँ यो कमलको फुललाई चाहिँ यस्तो पाराले उखालेर फाल्नुपर्छ कि जसमा कि कुनै दिन पनि यो पहाडमा चाहिँ कमलको फुल भन्ने चाहिँ अब एउटा पनि नरहोस् क्या। त्यो प्रकारले हामीले अब त्यो प्रकारले खटिरहेको छौँ है। योपालि निश्चय नै हामी जित्छौँ है। यति भन्दै तपाईँहरूलाई हामी अब घर दैलो अभियान अब हामीले अब भोलिसम्म हाम्रो है, हामी भोलिसम्म दिलो ज्यान दिएर हामी गर्छौँ। र इलेक्सनमा पनि 17 तारिकको इलेक्सन पनि हामी बेसीभन्दा बेसी मतदान दिएर हामीले हाम्रो अध्यक्ष विमललाई हामी जिताउँछौँ र हाम्रो पिटीवाला सरलाई जिताएर हामी पठाउनेछौँ र हाम्रो क्षेत्रीय पार्टीलाई बचाउँछौँ।